तोयाराज अधिकारी गुहेश्वरी मर्चेन्ट बैंकिङ एन्ड फाइनेन्सका प्रमुख कार्यकारी अधिकृत। विक्रम सम्वत 2028 सालमा लमजुङको मध्य नेपालमा जन्मिएका अधिकारीले स्कुल लेभलको शिक्षा लमजुङबाटै पुरा गरे। आइएससी र बीएससी र अर्थशास्त्रमा एमए गरेका अधिकारीले एलएलबी समेत गरेका छन्। उनलाई बैंकिङ क्षेत्रको व्यवस्थापकीय भूमिकाका अलावा व्यवस्थापकीय कानुनमा वकालत गरेको समेत अनुभव छ। गुहेश्वरी मर्चेन्ट भन्दा पहिला उनी कास्की फाइनेन्स र बेस्ट फाइनेन्सको प्रमुख कार्यकारी अधिकृत थिए। माछापुच्छ्रे बैंकबाट सन् 2001मा बैंकिङ करियर सुरु गरेका अधिकारी लायन्स क्लब लगायतमा आबद्ध हुँदै सामाजिक क्षेत्रमा पनि सक्रिय छन्। उनै बैंकिङ क्षेत्रका अनुभवी सिइओसँग आज हामीले अर्थतन्त्र र बैंकिङ क्षेत्रको कुराकानी गरेका छौँ।
नमस्ते सर, स्वागत छ सरलाई।
नमस्ते, धन्यवाद।
आज हामी स्टककै अनि ब्याङ्किङको बारेमा र इकोनोमीको बारेमा कुरा गर्नेछौँ। तपाईँ धेरै वर्षदेखि नै सिइओ भइसक्नुभएको, अहिले पनि कार्यरत हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ आफ्नो एक्सपिरियन्सहरू तपाईँले चाहिँ केही सेयर गरिदिनु भनेर हजुरलाई चाहिँ इन्भाइट गरेको छु। फर्स्टमा त हजुर कति भयो सरको ब्याङ्किङ, टोटल ब्याङ्किङ क्यारियर चाहिँ कति भयो सरको?
25 वर्ष भयो।
25 वर्ष भइसक्यो है। 2000 स्टार्टिङ जोइन कहिले?
2001देखि सुरु गरेको।
हजुर
मैले सुरुमा माछापुच्छ्रे ब्याङ्कमा एमटीको रूपमा सुरु गरेँ।
हजुर
त्यहाँ माछापुच्छ्रे ब्याङ्कको विभिन्न ब्रान्चहरूमा ब्रान्च म्यानेजरको रूपमा काम गर्दै 10 वर्ष, 10.5 वर्ष जति माछापुच्छ्रे ब्याङ्कमा काम गरेँ।
हजुर
त्यसपछि तत्कालीन कास्की फाइनेन्स भन्ने पोखरामा स्थापित भएको संस्था थियो, त्यसको सिइओ भएर काम गरेँ मैले।
हजुर।
त्यसको सिइओको रूपमा 7 वर्ष काम गरिसकेपछि कास्की फाइनेन्स कामना सेवा कामना विकास ब्याङ्कसँग मर्ज भयो।
मर्ज भयो।
मर्ज भइसकेपछि पनि म सिइओ भएरै काम गरेँ कामनामा। अनि गर्दै गर्दै अनि त्यसपछि फेरि कामना सेवा विकास ब्याङ्कसँग मर्ज भइसकेपछि 4 महिना जति डिसिओको रूपमा काम गरेपछि त्यो संस्था छोडेर अनि अन्य बेस्ट
बिएफसी।
फाइनेन्समा सिइओको रूपमा काम गरेँ। र त्यहाँ बेस्ट फाइनेन्स छोडेपछि अहिले गुहेश्वरीमा काम गर्दैछु।
जिएम फिल्डमा कति भयो सरले अहिले कार्यरत हुनुभएको?
जिएम फिल्डमा अहिले 2.5 वर्ष जति भयो।
2.5 वर्ष जति भयो
2.5 वर्षदेखि त्यहाँ कार्यरत छ।
त्यही कार्यरत हुनुहुन्छ। सरले स्टक मार्केटमा इन्भेस्टहरू केही गर्नुभएको छ कि कस्तो के छ सरको एक्सपिरियन्स चाहिँ?
अब स्टक मार्केट त अब अहिले सबै धेरै मान्छेहरू इन्भल्भ हुने, धेरै मान्छेलाई चासोको विषय। स्टकबाट आफूले कसरी प्रफिट कमाउन सकिन्छ, केही नलेज कसरी गेन गर्न सकिन्छ भन्ने अहिलेको यङहरूदेखि लिएर पहिला सरकारी सेवामा काम गर्ने, प्राइभेट सेक्टरमा काम गर्ने, कर्पोरेट हाउसहरूमा काम गर्ने धेरै मान्छेहरू त्यसमा इन्गेज भएको देखिन्छ।
हजुर,
र लगभग मैले बुझेअनुसारको कति 65 लाख जति मान्छेहरूको डिमेट एकाउन्ट छ भन्ने,
65-70 जति पुगिसकेको छ अहिले।
धेरै अकाउन्टहरू छ भन्नुको अर्थ पनि अहिलेको पपुलेसनको आधारमा धेरै मान्छेहरू यो सेक्टरमा इन्गेज छन् भन्ने त्यसले पनि देखाउँछ। र स्टक भनेको एउटा बेनिफिट, त्यहाँबाट के बेनिफिट लिन सकिन्छ र के को लागि स्टकमा हामी इन्भेस्ट गर्ने भन्ने कुरामा आफ्नो आफ्नो विश्लेषण हुन्छ। स्टकको बेनिफिट भनेको के भने हामी सानो एमाउन्टको आफूले जति सेभिङ गर्न सकिन्छ त्यही एमाउन्टको एउटा एसेटको रूपमा हामीले खरिद गर्न सक्यौँ। जस्तो कसैलाई एउटा गाडी किन्नु पऱ्यो अथवा जग्गा किन्नु पऱ्यो भने पचासौँ लाख, 60 लाख, करोड इन्भेस्ट गर्नु पऱ्यो। स्टकमा त हामी 10 किता किन्छु, 20 किता किन्छु भन्न पनि पाइयो, दसौँ हजार किता किन्छु भन्न पनि पाइयो। त्यो एउटा बेनिफिट, आफ्नो इन्भेस्टमेन्टलाई सानो 50,000, 1 लाख, 2 लाख जति पनि आफ्नो स्वतन्त्र हिसाबले इन्भेस्ट गर्न सकिने एउटा र एउटा एसेटको रूपमा राख्ने। जस्तै हामी सम्पत्तिको रूपमा घर हुन्छ, घर जग्गा हुन्छ, गाडी हुन्छ, सुन हुन्छ, त्यस्तै एउटा पार्ट अफ एसेटको रूपमा अहिले धेरै मान्छेहरूले स्टकमा लगानी गरेका हुन्छ।
हजुर चाहिँ हुनुहुन्छ कि हुनुहुन्न?
म पनि अब यही सोसाइटीको मान्छे भइसकेपछि म पनि त्योबाट बाहिर रहने कुरा त भएन।
हजुर।
एउटा सम्पत्तिको रूपमा यो पनि एउटा सम्पत्ति हो र आफूलाई चाहेको बेलामा र चाहेको अमाउन्ट अथवा क्वान्टिटी the part त्यो बेच्न सकिने एउटा राम्रो एसेटको रूपमा मैले लिन्छु।
भनेपछि तपाईँ ट्रेडर इन्भेस्टर दुइटै गरिराख्नुपर्छ कि ट्रेड मात्रै गरिराख्नुपर्छ कि इन्भेस्ट मात्रै गरिराख्नुपर्छ सर?
म अहिले जुन पोजिसनमा र जुन जिम्मेवारीमा काम गरिरहेको छु त्यो हिसाबले हामीले ट्रेडिङ गर्न मिल्दैन।
हजुर।
इन्भेस्टमेन्टको रूपमा र एउटा आफ्नो सेभिङलाई त्यहाँ कन्भर्ट गरेर आफ्नो केही सेभिङ हुने पैसाहरूलाई कन्भर्ट गरेर एसेटको रूपमा, इन्भेस्टमेन्टको रूपमा राखिरहेको हुन्छौँ।
इन्भेस्टतिर चाहिँ तपाईँले गरिरहनु भएको छ। त इन्भेस्ट गर्दाखेरि तपाईँले बाई गर्दाखेरि के के प्यारामिटरहरू के के हेर्नुहुन्छ त्यो कुराहरू चाहिँ?
अब मेरो आफ्नो बानी र मेरो आफ्नो दृष्टिकोण सबैसँग नमिल्न सक्छ।
हजुर।
मेरो आफ्नो दृष्टिकोण चाहिँ के छ भने कम्पनीको म्यानेजमेन्टमा कस्तो मान्छेहरू छ, त्यसपछि यसको
भनेपछि म्यानेजमेन्ट एनालाइसिस फर्स्ट हो तपाईँको प्रायोरिटाइज।
म्यानेजमेन्ट एनालाइसिस हुन्छ, त्यसपछि उसले के कुराको डिल गर्छ, म्यानुफ्याक्चरिङ हो कि सर्भिस इन्डस्ट्री हो कि त्यो खालको छ।
हजुर हजुर।
र त्यसको
भनेपछि इन्डस्ट्री एनालाइसिस भयो तपाईँको एउटा।
सेकेन्डमा इन्डस्ट्री एनालाइसिस, त्यो इन्डस्ट्री चाहिँ अहिलेको कन्टेक्स्टमा कस्तो छ, ग्रोइङ छ कि स्ल्याकनेस छ कि अथवा ऊ छ कि, त्यो खालको हेरिन्छ।
हजुर।
र अनि अर्को मेरो एउटा प्रिन्सिपल धेरैसँग मिल्दैन होला, त्यो चाहिँ मैले हाई प्राइसको उसमा इन्भेस्ट गर्दिनँ।
भनेपछि भ्यालु इन्भेस्टिङतिर ध्यान दिनुहुन्छ हजुरले।
क्वान्टिटी बरु किता बढी किता किन्ने, तर ठुलो प्राइसको चाहिँ नकिन्ने।
हजुर।
त्यसले ट्रेडरहरूले त्यो गर्दाखेरि उनीहरू अब एक्टिभली लागिरहेको हुन्छ। हाम्रो त समय कहिलेकाहीँ आफूलाई मन परेको कम्पनीहरूको अलिकति किता बढाएर राखिदिउँ कि अलिकति बढेर जान्छ, मार्केटले बढ्ने स्वाभाविक भयो, नभए पनि त्यसले केही रिटर्न दिन्छ, 5%, 10%, 15% एसेटको रूपमा, रिटर्नको रूपमा र त्यसको एसेट बढ्ने, यो तिनवटा अपर्च्युनिटीलाई हेरेर मैले लगानी गरेको हुन्छ।
कम प्राइस भन्नुभयो सरले, कम प्राइस भने कति प्राइसले कम चाहिँ मान्नुहुन्छ सरले?
कम भनेर त्यसलाई अब ठ्याक्कै स्केलिङ गर्न त मिलेन, कम्पेरिटिभली अब त्यही खालका कम्पनीहरू एउटै इन्डस्ट्रीका जस्तो कसैको 800 छ भने मैले चाहिँ 200-300को किन्छु।
हजुर।
त्यसको
200-300को रेन्जको चाहिँ एउटा लेभलको प्राइस तपाईँले मान्नुभएको छ।
त्यो मेरो लङ टर्म इन्भेस्टमेन्ट हुन्छ र आफूलाई पैसा चाहिएको बेलामा बेच्ने र त्यसलाई क्यास गर्ने, नभए नर्मल्ली एउटा एसेटकै रूपमा राख्ने हिसाबले।
भनेपछि फर्स्टमा हजुरले म्यानेजमेन्ट एनालाइसिस गर्नुहुन्छ त्यो कम्पनीको म्यानेजमेन्टको पार्टमा, त्यसै गरी अर्को भनेको इन्भेस्टी एनालाइसिस हेर्नुहुन्छ होइन?
इन्डस्ट्री कस्तो इन्डस्ट्री हो
अनि प्रोडक्टहरूमा चाहिँ कतिको फोकस दिनु सक्दिनँ न प्रोडक्ट एनालाइसिसमा चाहिँ?
त्यति डिपली प्रोडक्टतिर त्यति म गरे हुन्न, त्यो दुईवटा चिजलाई अलिकति प्रायोरिटीमा राखेर र कम्पेरिटिभली लोवर प्राइसहरूको स्क्रिप्टहरू किन्ने इन्ट्रेस्ट
हजुर। अनि कम्पनीको की रेसियोहरूमा चाहिँ कतिको ध्यान दिनुहुन्छ सरले?
त्यति धेरै त्यसमा चाहिँ एनालाइसिस गर्दिनँ मैले। अब नर्मल्ली अब उसको नेटवर्थ कति छ, इपिएस कति छ, यी चिजहरू त हामी हेर्ने नै भयो, तर धेरै त्यो एनालाइसिस, त्यो डिप एनालाइसिस मैले गर्दिनँ र त्यसले धेरै त्यो मार्केटलाई ड्रिभन गरेको पनि मैले पाएको छैन।
हजुर हजुर।
कतिपय राम्रो कम्पनीहरूको प्राइस लो प्राइसमा देखिरहेको हुन्छ, कतिपय अलिकति विक कम्पनीहरूको प्राइस हाई प्राइस देखिरहेको हुन्छ।
हाई प्राइसमा देखिरहनु।
त्यसले गर्दाखेरि त्यसले नै त्यो मार्केट ट्रेन्डलाई ड्राइभ गरेको जस्तो मलाई चाहिँ लाग्दैन।
सर अर्को कुरो नि, जस्तै कि तपाईँ त यति धेरै वर्ष काम गरिसक्नुभयो ब्याङ्कमा होइन, धेरै बिजनेसहरू तपाईँले फेलियर पनि देख्नुभयो, धेरै बिजनेसहरू तपाईँले सक्सेस पनि देख्नुभएको छ होइन? कति बिजनेस फेलियर देख्नुभयो, कति बिजनेस तपाईँले सक्सेस देख्नुभयो। नर्मली धेरैसँग एउटा इन्भेस्टमेन्ट फन्ड चाहिँ हुन्छ होइन, 5 लाख 10 लाख 20 लाख बाहिरबाट कमाएर आउनुहुन्छ। उहाँले नेपालमा इन्भेस्ट गर्दाखेरि चाहिँ केमा इन्भेस्ट गर्दाखेरि चाहिँ बेटर हुन्छ र के के प्यारामिटर उनीहरूले हेर्दाखेरि चाहिँ बेटर हुन्छ, त्यो चाहिँ हजुरले क्लियरिफाई गरिदिनु पऱ्यो।
यस्तो छ, इन्भेस्टमेन्ट भन्दाखेरि अब आफ्नो इन्ट्रेस्टको विषय पनि हुन्छ मान्छेहरूको, सबैको एउटै इन्ट्रेस्ट, सबैको नेचर एउटै हुँदैन।
हजुर।
एउटा इन्भेस्टमेन्टको के अरे इन्ट्रेस्टको कुरा भयो, त्यसपछि उसले कति क्यापासिटी छ उसको इन्भेस्टमेन्ट।
म बिजनेसतिर लाँदैछु सरलाई, ल बिजनेस चुज गर्दाखेरि चाहिँ के के प्यारामिटरहरू चाहिँ हेर्दा बेटर हुन्छ?
यस्तो छ, बिजनेसमा त अब हामीले के आइटममा डिल गर्छौँ, त्यसको कतिको लङ टर्म जान सक्छ, त्यसलाई रिप्लेसमेन्टको चान्सेस कतिको हुन्छ, कम्पिटिटरको थ्रेट्सहरू कति हुन्छ।
हजुर। अर्को कुरो मैले फर्स्टमा भन्ने सरलाई, जस्तै कि म्यानुफ्याक्चरिङ, सर्भिस है, अनि त्यसपछि अरू सेक्टर होइन, जुन सेक्टर छ त्यो सेक्टर मध्येमा चाहिँ फर्स्ट सेक्टर तपाईँले कुन रोज्नुहुन्छ र अहिलेसम्म सक्सेस देख्नु, मैले त्यो होइन, तपाईँले ब्याङ्किङमा चाहिँ सक्सेस देख्नुभएको सेक्टर चाहिँ कुन देख्नुभएको अहिलेसम्म चाहिँ? म्यानुफ्याक्चरिङ बढी सक्सेस भयो कि ट्रेडिङ बढी सक्सेस भयो कि होइन, अथवा इम्पोर्ट एक्सपोर्ट गरेको छ त्यसले बढी सक्सेस गरेको छ ट्रेडिङमै पऱ्यो, अथवा सर्भिस सेक्टरमा गएको छ त्यो सक्सेस देख्नु, कुन सक्सेस बढी देखिरहनु भएको छ अहिले?
यस्तो छ, नेपालको कन्टेक्स्टमा अब हाम्रो मार्केट पनि हामीले हेर्नै पऱ्यो। मार्केट धेरै ठुलो साइजको मार्केट होइन कम्पेरिटिभली। म्यानुफ्याक्चरिङमा अहिले देखिएको भनेको हाइड्रो पावरहरूलाई अलिकति त्यसलाई र एउटा सर्टेन पिरियडसम्म त्यो पनि एउटा सेचुरेसन भइसकेपछि त्यसको त त्यो बढाउन कुनै पनि क्यापासिटी बढाउन मिल्ने होइन, भइरहेकोबाट कस्ट इफिसियन्ट बनाएर मात्रै त्यहाँबाट प्रफिट निकाल्ने हो।
एउटा सक्सेसकोमा देखियो। हजुर।
बाँकी त हामीले सर्भिस इन्डस्ट्री र ट्रेडिङमै नेपालको पोटेन्सियल हो।
सर्भिस र ट्रेडिङमा।
नेपालमा म्यानुफ्याक्चरिङको मार्केट ठुलो पनि छैन र कम्पिटेटिभनेस त्यस्तो कम्पेरिटिभ एडभान्टेज लिन सकिने खालको धेरै ठाउँ म्यानुफ्याक्चरिङ सेक्टर चाहिँ छैन।
भनेपछि हजुरको एक्सपिरियन्समा चाहिँ सर्भिस सेक्टर र ट्रेडिङ सेक्टरले बढी चाहिँ सक्सेस रेट चाहिँ बढी देख्नुभयो तपाईँले।
देखिन्छ। र नेपालमा म्यानुफ्याक्चरिङमा गर्न सकिने भनेको एउटा एग्रिकल्चर हो।
हजुर।
त्यसको पनि एउटा कस्ट इन्भल्भमेन्ट, त्यसको र मेटेरियलहरू ती फेरि धेरै चिजहरू बाहिरबाट इम्पोर्ट गर्नुपर्ने हुन्छ। तर सबभन्दा ठुलो एउटा इम्पोर्टलाई रिप्लेस गर्न सकिने एउटा इन्डस्ट्री के अरे सेक्टर भनेको एउटा एग्रिकल्चर सेक्टर पनि हो नेपालको।
Agriculture plus service plus trading भयो होइन।
र इमिडिएट गर्नलाई चाहिँ अब सर्भिस र ट्रेडिङ नै बढी सक्सेस भएको पनि देखिन्छ, म्यानुफ्याक्चरिङ त्यति सक्सेस भएको देखिँदैन।
अब सरले सर्भिस सेक्टरमा चाहिँ कुन चाहिँ बेटर चाहिँ होला सर्भिस सेक्टरको एजम्सन गर्दाखेरि चाहिँ?
अब नेपालकै कन्टेक्स्ट हेर्दाखेरि अब टुरिज्ममै धेरै हामी डिपेन्डेन्ट पनि छौँ होइन। हाम्रो डलर इन्कम भनेको बेसिकल्ली टुरिज्मै छ, अरू एक्सपोर्ट छैन। नर्मल्ली अहिले हेर्दा अब हामी लगभग 18 खर्ब जतिको हामी इम्पोर्ट गर्छौँ इयरली।
हजुर।
हाम्रो एक्सपोर्ट भनेको 1-1.5 खर्ब भनेको त ग्याप त ठुलो छ।
ठुलो ग्याप छ।
त्यो इम्पोर्टको लागि चाहिने फरेन करेन्सी भनेको टुरिज्म नेपालको, त्यो टुरिज्मबाट आएकोबाट हामीले त्यसैको ब्याकअपबाट हामी चलिरहेका हुन्छौँ।
हजुर।
त्यसले गर्दाखेरि अब टुरिज्म भनेको अब होटल इन्डस्ट्री, ट्राभल इन्डस्ट्री, ट्राभलहरू, होटलहरू, एयरलाइन्सहरू, यिनै चिजहरूमा जति टुरिस्टहरू फ्लो बढ्छ अनि यी सर्भिस सेक्टरमा अलिकति त्यो सर्भिस सेक्टर चाहिँ बुम भएर जान सक्ने चान्सेस हुन्छ।
भनेपछि बढी जस्तो फोकस गर्नलाई चाहिँ टुरिस्ट जो जे जेमा एट्र्याक्ट हुन्छ त्यही बिजनेस चाहिँ अहिलेको चाहिँ ग्रोइङ
इन्भल्भ अहिलेको पोटेन्सियल नेपालको त्यो जस्तो।
त्यो जस्तो चाहिँ तपाईँले फिल गर्नुभएको छ होइन। अर्को कुरो जस्तै कि अब ब्याङ्कतिरै आएमा सरको होइन, जस्तै कि हजुर 2-3 वर्ष भइसक्नुभयो गएर, 2-2.5 वर्ष अघि सरले भन्नुभयो, गुहेश्वरी मर्चेन्टले को कस्तो छ अबको फ्युचर कस्तो देख्नुभएको छ गुहेश्वरी मर्चेन्टलाई चाहिँ को फ्युचर चाहिँ हजुरले कस्तो देख्नुभएको छ?
त्यसरी अब म अब सुरुमा त हामीले एउटा म्यानेजमेन्ट टिम मिलाउने, त्यसपछि उनीहरूलाई आफ्नो अनुसारको एउटा ट्रेन गर्ने, अनि क्यापासिटी इन्हान्समेन्ट गर्ने, त्यो समयमा 1-1.5 वर्ष गयो।
गयो।
यसको र सबल पक्ष भनेको नेटवर्क ठुलो छ। हामी 23वटा ब्रान्च र 4वटा एक्सटेन्सन भनेर हामी 27वटा नेटवर्क छ, 27वटा नेटवर्क छ र फाइनेन्स कम्पनीहरूमध्ये राम्रै नेटवर्क भएकोमा पर्छ।
हजुर। 27वटा नेटवर्क हुन्छ।
प्लस हाम्रो 1 अर्ब 1 करोडको क्यापिटल।
हजुर।
अब अहिले ठुल्ठुला संस्थाहरूलाई, ठुल्ठुला ब्याङ्कहरूलाई कसैको 40 अर्ब छ, 50 अर्ब छ, 40 अर्ब, 35 अर्ब, 40 अर्बको क्यापिटल भएको छ। उनीहरूको लागि ठुलो बिजनेस ऊ चाहियो, मतलब बिजनेसको भोल्युम ठुलो चाहियो।
ठुलो चाहियो।
हाम्रो त सानो कम्पनी हो, 1 अर्ब, हामीलाई 25-30 करोड वर्षमा कमाउने भन्ने ठुलो कुरो छैन।
हजुर।
30 करोड कमायो भने सबै ट्याक्स कटाउँदा लगभग 15-18% प्रफिट दिन सकिन्छ। त्यसले गर्दा यसको अब अपर्च्युनिटी चाहिँ राम्रो छ, किन हामी सानो साइजमा छौँ, ठुलो इन्फ्रास्ट्रक्चर छ। इन the sense अब ब्रान्च नेटवर्क होइन, स्टाफहरूको सङ्ख्या, यी सबै हेर्दाखेरि पूर्वाधार राम्रो छ र सानो क्यापिटल भएको हुनाले थोरै प्रफिट गर्दाखेरि राम्रो खालको एउटा रेट अफ रिटर्न दिन सकिन्छ।
त्यो क्यापिटल थोरै भएकोलाई चाहिँ अनि सेयरहोल्डरहरू प्रमोटरहरू सबै खुसी नै हुन्छ होला नि त होइन?
अब जस अहिलेको अवस्थामा त ठिकै छ, अब त्यति उ छैन। अब हामी जस बिस्तारै राम्रो गर्नलाई सबै पूर्वाधार बनिसकेको छ। नेक्स्ट इयरदेखि हामी चाहिँ राम्रो रिटर्न दिने हिसाबले जान्छौँ हामी।
अहिलेको तपाईँको मेन प्रब्लम चाहिँ के छ? जस्तै कि गुहेश्वरीमा प्रब्लमै फेस गर्दाखेरि तपाईँले मेन च्यालेन्ज चाहिँ के देख्नुभएको छ?
अहिले भनेको सबै ब्याङ्कहरूले फेस गरेकै एउटा रिकभरीकै समस्या हो।
हजुर।
पहिला अब एउटा एक खालको बिजनेसलाई यसरी लगानी गर्दाखेरि यो खालको रिटर्न आउँछ भन्ने जुन प्रोजेक्सनमा लगानी गरियो तिनीहरू सबै सफल भएनन्।
हजुर।
भनेको कोल्याटरल छ, क्यास फ्लो छैन, रिपेमेन्ट रेगुलर छैन।
सकेन।
त्यसले गर्दाखेरि अब केही फाइलहरू त्यस्तो खालकोहरू भएको कारणले एउटा अहिले सोचेअनुसारको प्रफिट दिन नसकेको हो। त्यो फेरि कमन प्रब्लम अरू ब्याङ्कहरू पनि त्यस्तै छ। र हामी त्यसलाई त्यो एक लेभलको सर्ट आउट भइसकेपछि र लगभग सर्ट आउटकै उसमा छ, त्यसपछि हाम्रो ग्रोथ चाहिँ राम्रो हुन्छ, त्यसले राम्रो रिटर्न दिन्छ।
अर्को अहिले सरले भन्नुभयो नि जस्तै कि कोलाटरल छ, क्यास फ्लो छैन। तपाईँ धेरै वर्ष काम गर्नु होला, यस्तो फेस पहिले कहिले गर्नुभयो त, कहिले याद छ तपाईँले कुनै सालमा?
यस्तो टाइट खालको चाहिँ फेस गरिएको थिएन। पहिला पहिला अब लिक्विडिटी क्रन्चको धेरै फेस गरे, तर अहिलेको अवस्था चाहिँ अलिकति फरक खालको।
हजुर।
यो कोभिड पछि र के अरे अर्थक्वेक पछि त्यसको इम्प्याक्ट, त्यसपछि कोभिड पछिको इम्प्याक्ट र अहिले रिसेन्टली त अलिक पोलिटिकल इन्स्टेबिलिटी, पब्लिकहरूको एउटा हुन त त्यसले डाइरेक्ट केही त्यस्तो असर गर्ने त होइन।
हजुर
हामीले हेऱ्यौँ 23को 24को आन्दोलनपछि 2 दिनपछि नै पुरै मार्केट, काठमाडौँको मार्केटदेखि लिएर अन्त बाहिर सिटीहरूको मार्केट चाहिँ एकदम नर्मल भएको थियो।
हजुर।
तैपनि मान्छेले एउटा सक के हुन्छ भने अब पोलिटिक्स कहाँ जाने हो, अहिले किन लगानी बढाउने भन्ने खालको एउटा कन्फिडेन्स लुज गरेर अवस्था भएर जुन खालको एउटा लोनको डिमान्डहरू हुनुपर्ने हो त्यस्तो चाहिँ छैन। अहिले रिसेन्टली हेर्दाखेरि ब्याङ्कको ब्याज दर एकदमै तल घटिरहेको अवस्थाको कारणले ए अब त अलिकति लगानी गरौँ है, यतिको ब्याजमा त पाइँदैन, पछि गर्छु भन्दा नि भन्ने खालको मनस्थिति चाहिँ चेन्ज भएको देखिन्छ।
एकैचोटि यो क्यास फ्लो चाहिँ यसरी डाउन भएको मेन रिजन चाहिँ के हो? त्यो कस्टमरहरूलाई चाहिँ क्यास फ्लो?
त्यो त अब बिजनेस साइकलै भन्छौँ नि हामी पढ्दाखेरि। अब अलिकति पिकमा गयो, त्यसपछि अलिकति स्लो हुँदै गएपछि त्यसले फेरि स्लो हुनलाई इम्प्याक्ट पाऱ्यो, फेरि स्लो हुँदै हुँदै गएर क्यास फ्लो डाउन भयो।
हजुर।
तर अहिले ब्याङ्कहरू धेरै लगानी गर्ने उसमा छन्, ब्याज दर कम हुनु भनेको फेरि अपर्च्युनिटी पनि हो। अहिलेको 6%, 7%, 8%मा लोन पाइरहेको अवस्था छ। यो बेलामा अलिकति लगानी गऱ्यौँ भने पछिल्लो एउटा सम्पत्ति जोड्ने कुरालाई, कुनै पूर्वाधार बनाउने कुरालाई, त्यसलाई नै फेरि इन्भेस्ट गरेर रिटर्न लिने कुरालाई अहिले सहज वातावरण चाहिँ बन्दै गएको छ।
अहिलेको कन्डिसन त फाइनेन्सियल कन्डिसन त ठिकै होला नि, त्यस्तो रिस्कहरूको पार्टहरूमा त त्यस्तो नहोला फाइनेन्समा चाहिँ
छैन, अहिले अब सबै हिसाबले हामीले रिजर्भदेखि लिएर अनि सबै मेन्टेन गरेकै हुन्छ, गरे हुन्छ, त्यो त्यस्तो छैन, राम्रै छ पोजिसन चाहिँ।
मेन्टेन गर्ने भएको हुन्छ है। अर्को सर इकोनोमीको पार्ट हेर्दाखेरि जस्तै कि गभर्मेन्टकै इकोनोमी पार्ट हेर्दाखेरि चाहिँ हाम्रो जिडिपीदेखि लिएर ओभरअल डिपोजिटदेखि लिएर होइन, त्यो चाहिँ जस्तै कि डिपोजिट एक्सेस छ 70-78को खर्बको चाहिँ तपाईँले 72 जतिको, 72 74 भइसक्यो, 74 जति खर्बको चाहिँ डिपोजिट एक्सेस छ।
72 जति। 70।
लेन्डिङ 56-57 खर्बको तपाईँले लेन्डिङ देख्नुहुन्छ ओभर लेन्डिङ भने अब यो कन्डिसनमा हेर्दाखेरि त अब के के गर्दाखेरि चाहिँ लेन्डिङ चाहिँ अब बढ्ला? जस्तै अब हजुरले भनिसक्नुभयो बिजनेसको साइकल नै छैन, क्यास फ्लो पनि छैन, अब लेन्डिङ पनि तपाईँले इन्क्रिज गर्दाखेरि चाहिँ के टुल्सहरू के चाहिँ हुँदाखेरि चाहिँ एउटा बेटर इन्भेस्टमेन्ट बेटर लेन्डिङको चाहिँ डिमान्ड चाहिँ बढी आउने देखिन्छ?
यस्तो छ, अहिलेको कस्तो छ भने ब्याङ्किङमा जसले ब्याङ्किङ गरिरहेछ अथवा ब्याङ्कमा जो मार्केटिङमा जो साथीहरू हिँडिरहेको हुन्छ ब्याङ्किङको, उनीहरूले के गरिरहेको हुन्छ भने कस्टमर एक्सप्लोर your customer भन्ने एउटा थ्योरी हुन्छ कि कस्टमर खोज्दै जाऊ, कस्टमर फाइन्ड आउट गर, फाइन्ड आउट गर भन्छ।
हजुर
तर कतिपय डेभलप कन्ट्रीहरूमा चाहिँ हामीले देख्दाखेरि, जस्तो म विभिन्न देशहरूमा जाँदाखेरिको अनुभव ब्याङ्किङको पनि, यता जापानदेखि लिएर सिङ्गापुरदेखि लिएर युरोपतिरको उनीहरूको के गर्छ भने डेभलप your customer भन्ने खालको कन्सेप्ट छ कि हामी एक्सप्लोर your customer भन्छौँ, कस्टमर खोज्दै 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 हिँड्छौँ, तर हामी कस्टमरलाई विकसित अथवा उसलाई चाहिँ इम्पावर गर्नेतिर हामीले ध्यान दिएनौँ।
हजुर
भनेको अहिले जस्तो कसैले हामीसँग त कस्टमरहरू सबै ब्याङ्कहरूको छ नि, तिनीहरूबाटै के अपर्च्युनिटी छ कि कसैले 50 लाख लोन लिएकोलाई 60 लाख लिन सक्छ कि 70 लिन सक्छ कि भनेर हामी त्यो अप्रोच कम गर्छौँ कि भनेको त्यो डेभलप your customer भन्छौँ नि, त्यता छैन कि हामी नयाँ कस्टमर खोज्न पाए हुन्थ्यो भनेर हिँड्छौँ।
हजुर। एक्जिस्टिङ कस्टमरलाई चाहिँ वास्ता नगर्ने भने जस्तो
मतलब वास्ता नगरेको त होइन, मतलब उसलाई चाहिँ उसले त लिइरहेको छ नि, आफ्नो आवश्यकता बुझेकै हुन्छ, उसले आफै चाहियो भने माग्छ नि भन्छौँ, थप देऊ भन्छौँ होइन, त्यो कन्सेप्ट त्यस्तो। र मार्केटमा त अब अहिले अलिकति उद्यमशीलता भएर मान्छे त लोन नलिए मान्छे त कमै छन् नि अहिले, अनि हामी नयाँ मान्छे खोज्दै हिँड्छौँ, नयाँ मान्छे पाउँदैन।
कमै छन्,
त्यो खालको एउटा च्यालेन्जेस हो कि ब्याङ्किङमा मैले अनुभव गरेको कुरा। हामीले जस्तो 50 लाख लिने मान्छेलाई 60 लाख 70 लाख लियो भन्यो भने पनि टोटल लोनको साइज त बढाउन सक्छौँ नि, 56 खरबबाट 57 58 बनाउन त सक्थ्यौँ होला, त्यतातिर त्यति ध्यान दिए देखिँदैन।
बनाउन सक्थ्यो।
तर डेभलप कन्ट्रीहरूमा त्यो चाहिँ हुन्छ, मैले देखेको, म 12-13वटा देशहरू घुमेको छु र केही ब्याङ्किङको अनुभव पनि लिए हिसाबले त्यतातिर त्यसरी भइरहेको कस्टमरलाई कसरी हामी डेभलप गर्ने, त्यसरी कसरी इम्पावर गर्ने, त्यहाँबाट अलिकति इन्भेस्टमेन्ट उसैलाई कसरी बढाउने ताकि उसले पनि बेनिफिट लिन सकोस्, ब्याङ्कको पनि बेनिफिट हुन होस् भन्ने हिसाबले त्यसरी चाहिँ गएको देखिँदैन है मैले आफू देखेको।
हजुर। भनेपछि प्रोडक्ट नै नभएको हो कि प्रोडक्टलाई त्यतातिर उ गरेको हो कि कस्तो सरले चाहिँ अलिकति क्ल्यारिफाई गरिदिनु।
मतलब अब त्यो कन्सेप्ट चाहिँ त्यसरी नै चलिरहेको अहिले। अब नयाँ कस्टमर खोज अथवा अर्को ब्याङ्कको कस्टमर तानेर ल्याऊ, 8% ब्याज छ भने 7मा ल्याऊ भन्ने खालको त्यो कम्पिटेटिभनेस चाहिँ छ। तर एक्जिस्टिङ कस्टमरलाई अलिकति बढाउँ है भन्ने खालको कन्सेप्ट चाहिँ कम छ।
तपाईँ एउटा कुरो हो सर, जसको चाहिँ क्यास फ्लो छ त्यसको कोलाटरल छैन भने तपाईँले लोन दिन सक्दिनँ।
हाम्रो फाइनेन्स कम्पनीमा त हाम्रो त्यस्तो पोलिसी छैन, कमर्सियल ब्याङ्कहरूले जसरी दिइरहेको हुन्छ हामीले चाहिँ त्यो राष्ट्र ब्याङ्कको पोलिसीमै हामीले फाइनेन्स कम्पनीहरूले कोल्याट्रल बेसमा मात्रै लोन दिन नपाउने भनेको छ।
कमर्सियल ब्याङ्कले पनि त कमै होला नि, जस्तै कि क्यास फ्लो मात्रै हेरेर।
कमर्सियल ब्याङ्कहरूले त दिइरहेको हुन्छ। हामी पहिला कमर्सियल ब्याङ्कमा काम गर्दाखेरि पनि त्यो अनुभव छ। एउटा 5-7 करोडको धितो दियो र 2-4 वर्षदेखि उसको रिपेमेन्ट हिस्ट्री राम्रो छ भने उसलाई 5 करोडको धितो लिएर 15 करोड 20 करोड लोन दिन सकिन्छ।
एउटा कुरो सर, नर्मल जो हुन्छ जसले चाहिँ बिजनेस स्टार्ट गर्नु खोज्छ, स्टार्टअप गर्न खोज्दाखेरिको चाहिँ लोन नपाउने एकदमै तपाईँहरूले चाहिँ ऋणी नै छैन भन्नुहुन्छ, अथवा ऋणी छ भने पनि क्यास फ्लो छैन भन्नुहुन्छ। तर जसको क्यास फ्लो छ, जसले चाहिँ राम्रो सर्भिस सेक्टरमा, IT सेक्टरमा राम्रो गरिरहेछ, उसले चाहिँ लोन पाइरहेको छैन होइन?
त्यो चाहिँ ग्याप छ।
त्यो चाहिँ कसरी त्यो मिटिगेट गर्नलाई कुनै त्यस्तो तपाईँको माइन्डमा केही छ कि त्यस्तो केही सकिने?
यस्तो छ, मैले पनि के भने आफूले अनुभव भयो, हामी सोसाइटीकै भइसकेपछि ब्याङ्कभित्र बस्दाखेरि ब्याङ्कको मात्रै एनालाइसिस गरिरहेको हुन्छ, बाहिर त हामी सोसाइटीमा सबै साथीभाइहरू समाजमा त हिँडिरहेको हुन्छ नि।
हजुर।
कतिपय मान्छेहरूले लोन उसलाई चाहिरहेको छ, उसको निड पनि छ, जस्टिफाइड पनि छ, तर due to the collateral constraint उसले लोन नपाइरहेको अवस्था छ।
पनि छ। हजुर।
अब यसमा हामीले पनि लोन उसले पाउनुपर्छ, त्यो भएन भन्दा नयाँ कस्टमर कसरी आउँछ मार्केटमा होइन, अनि लोन कस्टमरको सङ्ख्या कसरी बढ्छ, टोटल लोनको साइज कसरी बढ्छ, यो विशेष गरी यसको रेस्पोन्सिबिलिटी लिने भनेको सरकारले लिनु पर्यो र त्यसमा आउने रिस्कलाई केही हामी पनि पार्टिसिपेट हुन्छौँ है, ल यसरी गरौँ मिलेर भनेर राष्ट्र ब्याङ्क थ्रु केन्द्रीय ब्याङ्कको हिसाबले राष्ट्र ब्याङ्क र नेपाल सरकारले नै त्यो खालको प्रोग्रामहरू गरेर लानुपर्छ।
साइज कसरी बढ्छ?
पहिलाको अब अनुभवमा हामी फेरि अब पब्लिक भएर सधैँ हामी सरकारलाई गाली गर्छौँ भन्ने खालको गर्नु त भएन, उसले पनि आफ्नो हिसाबले काम गरेकै हुन्छ। पहिला जस्तो यो के लोन, युवा स्वरोजगार लोन भनेर के के गरेर अर्थ मन्त्रालयबाट
अहिले पनि एउटा लोन चाहिँ खोलेको छ, के अरे स्टार्टअप लोनै 20 लाख कि 25 लाखको पनि खोलेको छ।
स्टार्टअप भने त्यसमा कस्तो भइदियो भने, हुन त हामी पोलिटिकल कुरा गर्नु त मिल्दैन यो पोजिसनमा बसिन्जेल, त्यही खालको एउटा पार्टीको एउटा नाराको हिसाबमा मान्छेहरूलाई त्यहाँ इन्गेज गराउने, त्यसपछि उनीहरूले टाइममा तिर्नेतिर रेस्पोन्सिबल नहुने, एउटा जो मान्छे निडी मान्छे उसले पैसा नपाउने, स्टार्टअपको लागि अथवा जसले बिना धितो लोन लिएर काम गर्छु भन्छ उसित त एउटा फरक खालको स्किल हुनु पऱ्यो नि, कमन मान्छेले त उसले त लिएर त तिर्न सक्दैन हो, जसलाई लोन पाउनु पर्ने त्यो ठाउँमा पुगेन र त्यो खालका समस्याहरू भोगे। त्यही युवा स्वरोजगार कोषदेखि लिएर त्यहाँको धेरै खालको टाइममा रिपेमेन्ट नभएको होइन, एक खालको समस्याहरू भयो। त्यसले गर्दा अलिकति राज्य अलिक जिम्मेवार भएर यसले केही नभने देशलाई अगाडि बढाउनु त उत्पादनमा जोड्नु पऱ्यो, रोजगारीमा जोड्नु पऱ्यो, उद्यमशीलता जोड्नु पऱ्यो। त्यो नभइकन अरू पोलिटिकल नाराले त देश विकास त हुँदैन।
हुँदैन।
त्यो चिजमा अलिकति सरकार चाहिँ सिरियस हुनुपर्छ जस्तो लाग्छ मलाई। त्यो भयो भने स्टार्टअप बिजनेस पनि हुन्छ, अनि उद्यमी युवाहरू पनि इन्गेज हुन्छन्। नेपालमा इन्गेज भइसकेपछि झोला बोकेर विदेश जाने अवस्था पनि त्यति हुँदैन, त्यसले त्यो पनि घट्छ, त्यसले फेरि इकोनोमी पनि चलायमान हुन्छ। त्यो पैसा त आखिर यहीँ सर्कुलेसन हुने हो, त्यो खालको बेनिफिट हामीले लिन सक्थ्यौँ। त्यसको लागि राज्यले कार्यक्रम ल्याउनु पऱ्यो, राज्यलाई ट्रस्ट गरेर राज्य अलिक संवेदनशील हुनु पऱ्यो त्यो विषयमा,
त्यो विषयमा चाहिँ अलिकति हुनै हुनु पऱ्यो।
मलाई चाहिँ त्यस्तो लाग्छ।
र अर्को पनि जस्तै कि धेरै हुनुहुन्छ, जस्तै कि अघि भने नि मैले जसको माइन्ड छ होइन, माइन्डले बिजनेस स्टार्ट गर्नुहुन्छ, स्टार्ट रन गर्नुहुन्छ, उसले एडिसनल क्यापिटलै पाउनुहुन्न। एडिसनल क्यापिटल पाउनुलाई ब्याङ्करले जाने बित्तिकै तपाईँले लोनै दिनुहुन्न। अब तपाईँले जस्तै कि कोलाटल छ, मसँग इन्कम छैन भने पनि त तपाईँले लोन त दिनुहुन्न। कोलाटल पनि हुनु पऱ्यो, अनि के हुनु पऱ्यो, इन्कम पनि हुनु पऱ्यो, रिपेमेन्ट क्यापेसिटी पनि हुनु पऱ्यो, अनि मात्रै तपाईँहरूले के गर्नुहुन्छ, लोन दिनुहुन्छ होइन। अब जस्तै कि नयाँ नयाँ मैले अघि भने त्यही जोडेँ, जस्तै कि नयाँ नयाँको कतिको माइन्ड छ आउँदैन भनेपछि अब यो मिटिगेट गर्ने कुनै अघि त सरले भनिसक्नुभयो होइन, त्यही पनि अझै कुनै मिटिगेट गर्ने जस्तै इन्सुरेन्सले लिङ्कअप गर्ने, तपाईँहरूको रिस्क नभए पनि बरु इन्सुरेन्सले के गर्ने भन्दाखेरि त्यसलाई चाहिँ रिपे गरिदिने कुनै त्यस्तो प्रोडक्टहरू तपाईँको माइन्डमा केही, जस्तै अघि त सरले गभर्मेन्टतिर जोड्नुभयो, मैले भनेको तपाईँ अनि अर्को सँगै चाहिँ एउटा इन्सुरेन्स कम्पनी अनि एउटा चाहिँ इन्भेस्टर जो हुनुहुन्छ, जो बिजनेस रन गर्दै हुन्छ, तपाईँ दुईवटा चाहिँ रिस्क मिटिगेट गरेर चाहिँ कुनै त्यस्तो प्रोडक्टहरू निकाल्न सक्ने अथवा केही हुने हुन्छ कि हुँदैन सर त्यो चाहिँ?
मैले अब त्यो प्रोडक्ट भन्दा पनि त्यसको वे आउट के हुनसक्छ त भन्ने कुरा मैले एउटा सुझाव दिन खोजेँ।
हो, त्यही त वे आउटहरू चाहिँ। हजुर।
कस्तो छ भने बाहिर अब हामीले त डेभलप कन्ट्रीहरूको एक्सपिरियन्स हेर्दै हामी त तिनीहरूको पछि पछि हिँड्ने अवस्थामा छौँ नि अहिले त।
हजुर।
जस्तो मसित इन्टरप्रेनरसिप स्किल छ, तपाईँसँग कोल्याट्रल छ, तपाईँसँग ऊ छैन, के अरे स्किल छैन, मसित कोल्याट्रल छैन।
कोलाटरल छ।
जुन अहिले कम्पनीको कन्सेप्टहरू छन् नि, त्यही भएर हामीले नेपालमा भन्दाखेरि एकदम फ्ल्याटली भन्छौँ, ए नेपालमा पार्टनरसिप बिजनेस चाहिँ फाप्दैन अथवा सक्सेस छैन भन्छौँ।
हजुर
त्यसो भन्न मिल्दैन। त्यो बेलाको 10 वर्ष अगाडि कुरा, 20 वर्ष अगाडिको कुरा, त्यो बेलाको सोचाइ र अहिले त फरक भइसक्यो नि मान्छेहरूको सोचाइ। त्यसले गर्दाखेरि जुन त्यो ग्यापलाई मिट गर्नलाई के हुन्छ भने, जस्तो हामी तिनजना छौँ भने एकजनासँग कोल्याट्रल होला, एकजनासँग इन्फ्रास्ट्रक्चर होला, अरू एकजनासँग स्किल होला। तिनजना मिलेर एउटा कम्पनी बनाएर कमन इन्ट्रेस्टमा, कमन बेनिफिटको लागि अनि कमन रिस्क लिएर हामीले काम गर्न सक्छौँ। त्यसको लागि अरू चिजहरू जस्तो ब्याङ्किङ, इन्सुरेन्स, यी सबै चिजहरूमा भने त सेकेन्डरी पार्ट भयो, त्यो सेकेन्डरी ब्याकअपको रूपमा तिनीहरू रहन सक्छन्। त्यसले ब्याकअप रिस्कलाई मिटिगेट गर्नलाई तिनीहरूलाई प्रयोग गर्न सकिन्छ।
हजुर
तर हामी प्राइमरीली तिनजनासँग तिन थरी ऊ छ, तिन थरी कसैसँग कोल्याट्रल छ, त्यसलाई एक ठाउँ मिलाएर हामी त अहिले कम्पनीको लागि काम गर्ने हो।
कोच छ भने
कम्पनी सक्सेस भयो भने त्यसको बेनिफिट त सेयरिङ गरेर हामी लिन सक्छौँ। त्यो पनि एउटा
एउटा राम्रो वे आउट सरले चाहिँ दिनुभयो। जस्तै कि कोहीसँग स्किल होला, कोहीसँग कोलाटरल होला, कोहीसँग अन्य कुरा होला, त्यो सबै एक ठाउँ जोड्नुहोस् अनि ब्याङ्क जानुहोस्, ब्याङ्क गएर चाहिँ एउटा कम्पनी बन्नुहोस्, एउटा कम्पनीमा चाहिँ अनि ब्याङ्क जानुहोस् र लोन।
जोड्यो, एउटा कम्पनी बनाएपछि एउटा अन्डरस्ट्यान्डिङ भयो, आफ्नो प्लान देखाएर हामीले लोन लिन सकिन्छ। त्यो कुरामा हामीले एकअर्कालाई ट्रस्ट गर्नु पऱ्यो र अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो।
सरलाई अझै मैले फेरि सेयर मार्केटकै बारेमा जोडेँ, सेयर मार्केटको बारेमा केही कुराहरू छ भने एकचोटि सेयर गर्ने सरले।
ठिक छ, अहिले सेयर अघि मैले भने एउटा एसेटको विभिन्न रूपहरूमध्ये एउटा सेयर पनि एउटा इम्पोर्टेन्ट उसमा पार्टमा पर्छ।
हजुर
त्यसको अर्को एउटा ब्युटी के हो भने, जस्तो मसँग 50 लाखको एउटा जग्गा छ र 50 लाख बराबरको सेयर छ।
हजुर
मलाई 5 लाख रुपियाँ पैसा चाहियो, आवश्यकता पऱ्यो। मैले जग्गा भने त एउटा 50 लाखको बेच्नु पऱ्यो, म 5 लाखको पार्ट मात्रै जग्गा बेच्छु, दुई हात मात्रै बेच्छु र मेरो आफ्नो काम चलाउँछु भन्न त पाइएन, मिलेन।
हजुर पार्ट पार्ट चाहिँ पाइएन।
त सेयरमा के छ, मलाई 5 लाख चाहियो, म 5 लाख बराबरको बेच्छु, आफ्नो काम चलाउँछु। 10 लाख आवश्यक पऱ्यो भने 10 लाखको बेच्छु र काम चलाउँछु भन्ने जुन एउटा बेनिफिट एउटा त्यो सेयरले मात्रै दिन्छ। सेयर आफ्नो पोर्टफोलियोमा
लिक्विड भयो, लिक्विड इन्भेस्टमेन्ट भयो, जतिखेर पनि इनक्यास इक्विभ्यालेन्ट टु जतिखेर इनक्यास गर्न सकिने भयो,
इक्विभ्यालेन्ट टु लिक्विड गर्न सकिने एउटा सम्पत्ति चाहिँ सम्पत्ति, तर पैसाको ब्याज खाने भन्दा पनि एउटा सम्पत्तिको रूपमा रहेको हुन्छ र त्यसलाई पार्सियल्ली मैले बेचेर आफ्नो काम चलाउन सक्छु, फेरि आफ्नो अनुकूल हुँदा फेरि जोड्न सक्छु।
हजुर
त्यो एउटा जग्गामा अनि गाडीमा अरू चिजहरूमा त्यो चिज पाइएन, त्यसमा पाउने एउटा भनेको सेयरमा।
जोड्न सकिन्छ।
त्यो पनि अहिलेको जस्तो यङ भाइ बहिनीहरू जो सेयरमा अलि इन्ट्रेस्टेड हुनुहुन्छ त्यो बेनिफिट उहाँहरूले पनि लिन सक्छ, किन उहाँहरूको त सानो सानो लगानी हुन्छ, एउटा ढिक्का हुन्छ।
हजुर स्मल इन्भेस्टमेन्टबाट चाहिँ बिस्तारै बिस्तारै ग्रो गर्दा पनि सजिलो भयो।
त्यसलाई के हुन्छ, अब जस्तो जग्गा पनि अब मैले अब मलाई चाहिएको छ 5 आनाको, म 1 आना 2 आना गर्दै गर्दै जोड्दै किन्छु भन्न त मिलेन, त सेयरमा त जोड्न पाइयो।
पाइयो।
मैले पहिला 5 लाखको किन्छु, फेरि 5 लाख किन्छु भन्दै जोड्न पाइयो। त्यो जोडेर त्यसलाई क्रिएट गर्न र आफूलाई आवश्यकता पर्दाखेरि त्यसलाई प्रयोग गर्न एकदमै इजी, त्यसको सेयरको एउटा ब्युटिनेस मैले फिल गरेको, त्यो पनि एउटा राम्रो चिज हो सेयरको भन्ने जस्तो लाग्छ मलाई।
सरको उसमा नि जस्तै कि सरको यत्रो वर्ष काम गर्नुभयो, कुनै एकदमै फेल्योर चाहिँ बिजनेस जसले चाहिँ के के गर्दाखेरि चाहिँ एकदमै नेगेटिभ फेल्योर भयो भनेर कुनै माइन्डमा छ तपाईँले कुनै बिजनेसहरू?
अब टक्कै त्यसरी यस्तो चाहिँ मैले
सक्सेस त भन्ने मैले फेल्योरतिर गएँ एउटा, ताकि फेल्योरमा पनि के के कुरा ध्यान दिनुपर्छ भनेर।
फेलरमा त ठुलो कम्पनी छ भने त कर्पोरेट गभर्नेन्स नै हो होइन।
हजुर
सुशासन भएन भने हामी जतिसुकै स्किल भए पनि क्यापासिटी भए पनि त्यो अल्टिमेटली त्यसको इम्प्याक्ट चाहिँ फेलरमा जान्छ।
भए पनि
त मान्छेले फिल गरेको हुन्न, मैले सबै मेन्टेन गरिरहेको छु भन्ने हुन्छ, तर त्यसले ग्रेजुअली उसको चाहिँ डिटोरिएट हुँदै हुँदै गएर अनि त्यस्तो हुन्छ।
बिस्तारै बिस्तारै खोक्रो बनाउँदै जान्छ भन्न।
र कतिपय बिजनेसहरू त राम्रो गर्दा गर्दै अब एक्सटर्नल फ्याक्टरहरू हुन्छन् होइन, बाहिर विदेशको सामानहरू आउने, त्यसले एकदमै रिप्लेस गरिदिने, कम प्राइसमा जाने, उनीहरूले गर्ने, अनि त्यस्तो खालको एउटा च्यालेन्जेसहरू छ, त्यस्तो खालका बिजनेसहरू छन्।
हजुर
स्पेसिफिक जस्तो कृषिहरूमा पनि माछा उत्पादन भनौँ, नेपालमा कस्तो समस्या छ भने माछा उत्पादनको टाइममा बाहिरबाट एकदम सप्लाई हाई हुन्छ र कम रेटमा आउँछ, अनि त्यसलाई धेरै दिन पालेर राख्न सकिँदैन, त्यसले कस्ट बढाउँछ।
हजुर
र अनि जुन यता उत्पादन भइरहेको बेला बाहिरबाट धेरै सप्लाई आउँछ, सस्तो रेटमा आउँछ, यता टाइममा बेच्न सकिन्न, जति दिन बेच्न नसक्यो त्यति नै कस्ट बढिरहेको हुन्छ।
बढिरहन्छ।
अनि यता के अरे उताबाट सप्लाई कम भइरहेको होला, यता उत्पादन हुँदैन अथवा सानो ग्रोइङ स्टेजमा हुन्छ। यस्ता खालको चेनहरूलाई त्यसलाई चाहिँ राज्यले प्रोटेक्ट गरिदियो भने त्यस्ता व्यवसायहरू सफल हुन्छन्।
कतिपय नत्र त्यस्तो खालको राम्रो व्यवसायहरू पनि
कृषिमा पनि कोल्ड स्टोरेजतिर टाइपको तपाईँले भन्नुभयो, एउटा स्टोरेज गर्न सक्ने कुनै टाइम सर्टेनको लागि चाहिँ स्टोरेज
होइन, स्टोरेज भनेको चाहिँ त अब जस्तो माछाहरूलाई फेरि त्यो लिभिङ बिङहरूलाई स्टोरेज गर्न सकिएन, त्यसले त कस्ट बढाउँछ।
सकिएन। मैले एग्रिकल्चरलाई एग्रिकल्चरमा चाहिँ हो
जस्तो आलुहरू प्याजहरू यिनीहरू चाहिँ गर्न सकियो होइन, जुन चिजलाई दैनिक खर्च हुन्छ त्यो चिजहरूलाई स्टोरेज गर्न सकिएन। त्यसमा चाहिँ के हुन्छ भने राज्यले नै हेर्नुपर्छ, राज्यले त्यसको एनालाइसिस गरेर होइन, सकिन्छ भने इम्पोर्टलाई अलिकति केही समय ब्लक गर्ने, 4 दिन 5 दिन एक हप्ता ब्लक गरिदियो भने त्यो बेला उनीहरूले सट्टै यताको बिक्री गर्छ नि त, त्यसपछि इम्पोर्ट गरे हुन्छ।
डिमान्ड र सप्लाईलाई हेरेर
त्यसमा उसले त्यसलाई चाहिँ म्यानेज गरिदिने, राज्यको आफ्नो संयन्त्र प्रयोग गरेर त्यो गरेको भए बस्नेहरू साथीहरू पनि कतिपय व्यवसायहरू अलिकति समस्यामा पऱ्यो, राज्यले अनदेखा गरेर बसिदिएको हुन्छ नि, त्यो गर्दाखेरि फेलर भएको पनि छ।
मैले अघि सरले जोडेको फेलर भन्नु हो होइन, रियल इस्टेटबाट कतिको फेलर देख्नुभएको छ तपाईँले? रियल इस्टेट इन्भेस्टमेन्ट गरेर चाहिँ लिक्विडलाई नन लिक्विड अथवा रियल इस्टेटमा लग्दाखेरि अरू अरू सेक्टरमा लाँदाखेरि चाहिँ जस्तै ब्याङ्क मैले किन जोडेँ भन्दाखेरि ब्याङ्कबाट लोन लिने, लोन बिजनेसको लागि लिने, बिजनेसमा इन्भेस्ट नगरिदिने अनि त्यसलाई लगेर कहाँ पार्किङ गर्ने भन्दाखेरि चाहिँ रियल इस्टेटमा लगेन, त्यस्तो कतिको फेलियर हजुरले चाहिँ फेस गर्नुभएको छ अहिलेसम्म चाहिँ?
नै त्यो खालको त धेरै फेलियर छ त्यस्तो। त्यसलाई त हामीले के भन्छौँ भने इन्टरप्रेनरसिप स्किल नभएको भन्छौँ। यता एउटा शीर्षकमा लोन निकाल्यो, त्यसपछि जग्गामा लगानी गर्यो, जग्गाले त क्यास फ्लो त दिँदैन, उसले त स्टकमा लगानी गर्यो भने त्यो दैनिक बिक्री गरेर आफ्नो ब्याज तिर्ने किस्ता तिर्ने त्यताबाट आउँछ।
दिँदैन।
जग्गा त बिक्री भएपछि पुरै बिक्री हुने भयो, बिक्री नभएपछि बिक्री भएन, त्यो बेला त अल्टरनेटिभ सोर्स भएन भने त उसले ब्याङ्कको लोनलाई रेगुलर गर्न सक्दैन।
हजुर,
त्यस्ता खालका फेलियरहरू त धेरै छन्। त्योबाट लेसन सिकेर अहिले धेरै मान्छेहरू त्यस्तो खालको अलिकति त्यो सेक्टरबाट पलायन पनि भएको छैन अहिले।
धेरै अहिले छोडे नि।
त्यस्तो धेरैले छोडेर अहिले अब एकदम राइट करेक्सन वेमा छ।
सहकारीको पनि त्यही हो त, त्यो रियल इस्टेटमै गएर
सहकारीको पनि धेरै पैसाहरू त रियल इस्टेटमा गएको छ धेरै। उनीहरू अब बिना उद्देश्य लगानी गर्ने, लिने, अनि जग्गा सस्तो पायो भने लिइहाल्ने, लिइसकेपछि फेरि बिक्री गर्नलाई त्यतिकै समस्या। त्यो हिसाबले उनीहरूको क्यास फ्लो ब्लक भयो, ब्लक भइसकेपछि अनि कमिटमेन्ट मिट गर्न नसकेपछि नि फेलियर भयो उनीहरू।
अस्तिको जुन ब्याङ्क प्रब्लम भएको थियो नि हाम्रो कर्णालीको केसेसमा, त्यो चाहिँ के कर्पोरेट गभर्नेन्स नै हो त्यो देखिन्छ त्यसमा चाहिँ?
त्यसमा चाहिँ त्यही नै हो। अब यति धेरै नीति नियमहरू छ, राष्ट्र ब्याङ्कको नीति त्यत्तिकै छ, आफ्नो आन्तरिक नीतिहरू छ होइन, त्यसलाई फलो के भन्छ, त्यसलाई फलो नगर्ने र जो जिम्मेवार मान्छेहरू हो त्यसको त अल्टिमेट जिम्मेवारी रेस्पोन्सिबिलिटी त सञ्चालक समितिको हुन्छ। सञ्चालक समितिमा भएकै मान्छेहरू नै इमान्दार नभएर संस्थाको उसलाई आफ्नो व्यक्तिगत हितमा प्रयोग गर्न खोजेको कारणले त्यो फेलियर भएको।
सञ्चालक समितिमा फेलर है
मेरो चाहिँ दृष्टिकोण त्यस्तो छ।
धेरै देख्नुभएको छ है तपाईँले त्यो के अरे अरू अरू पनि जस्तै कि बिजनेसहरू फेलर भएको धेरै धेरै छन् होइन नेपालमा?
बिजनेसहरू त त्यही हो, बिजनेसलाई हामीले कसरी लिनु पऱ्यो भने लिनुपर्छ मलाई लाग्छ। बिजनेस भनेको छुट्टै व्यक्ति हो, ऊ त लिगल व्यक्ति त हो नि, लिगल पर्सन हो नि।
हजुर,
म फेरि एज ए लयर, म लयर पनि हो र त्यो हिसाबले मैले व्याख्या गरेँ।
लयर पनि हो
त्यो कम्पनी भनेको छुट्टै व्यक्ति हो, हामी भनेको छुट्टै, सञ्चालक भनेको छुट्टै व्यक्ति हो। कम्पनीलाई नोक्सान हुने गरी मलाई व्यक्तिगत बेनिफिट हुने गरी कसैले काम गर्यो भने सबैभन्दा कर्पोरेट गभर्नेन्स उल्लङ्घन गर्यो भने त्यो हो। यदि त्यसो गरेको छ भने जुनसुकै संस्था कुनै न कुनै टाइम गएर फेल हुन्छ।
आज नभए भोलि नै कुनै न कुनै दिनमा चाहिँ भनेपछि मेनली चाहिँ पर्सनल बेनिफिट हुने कुनै किसिमको काम गरेको छ भने चाहिँ
मलाई चाहिँ त्यस्तो लाग्छ। मतलब संस्थालाई नोक्सान पुर्याउने आफूलाई फाइदा हुने काम गरेको छ भने त्यो अल्टिमेटली संस्था फेलर हुन्छ।
फाइदा हुने, संस्था फेलर हुन्छ। अन्त्यमा सरले मनमा लागेको केही कुराहरू छ, केही सेयर गर्नुपर्ने कुराहरू छ भने चाहिँ सेयर गरिदिनु सरले।
ठिक छ। अब एक त मलाई यहाँ बोलाएर तपाईँहरूले यति कुरा भन्ने अवसर दिनुभयो, त्यसको लागि तपाईँहरू टिमलाई विशेष धन्यवाद। र अब अहिले पोलिटिकल थोरै जोडेँ। अब हामी जुन प्रोफेसनमा भए पनि पहिले त सबैभन्दा पहिला हामी नेपाली नागरिक हौँ। यसलाई राष्ट्रको लागि हामीले चिन्तन गर्नुपर्छ र राष्ट्रप्रति इमान्दार हुनुपर्छ। राष्ट्र भनेको मान्छेले कमन बुझाइ के छ भने राष्ट्र भनेको भूगोल हो भन्छौँ हामी। राष्ट्र भनेको भूगोल पहिलो होइन, पहिलो भनेको जनता हो, त्यसपछि बल्ल भूगोल हो।
हजुर,
जनता भएन भूगोलको अर्थ हुन्छ। जनता के भूगोल छ मरुभूमि भयो भने त त्यो देश रहँदैन। त्यसले गर्दा त्यसमा अब भइरहेका राजनीतिक पार्टीहरूबाट अन्य कर्पोरेट उसहरूबाट केही कमी कमजोर रहेछ भने त्यसलाई सुधार गरेर लानुपर्छ। र अहिलेको यङ भाइ बहिनीहरू जुन खालको निराशा छ होइन, अहिले भदौ 23 र 24 को जुन आन्दोलन अथवा त्यसलाई विध्वंस के भन्छौँ हामी, त्यो देखियो, त्यो हुनुहुन्थेन। तर त्यसलाई के गर्नु पर्यो, अहिलेको जिम्मेवार मान्छेहरू जुन राजनीतिक पार्टीमा छन् अथवा क्रियाशील छन् अथवा राज्यको निकायमा छन्, राज्यको निकाय भनेपछि मन्त्रीदेखि लिएर ब्युरोक्राट्सहरू सबै, त्यो सबैले अब हामी आफूलाई बेनिफिट हुने काम गरौँ, सोसाइटीको लागि चाहिँ हामी भ्यालु दिन सकेनौँ भने हामी कमजोर हुन्छौँ, राज्य कमजोर भयो भने त हामी सबैजना एउटै खाल्टोमा पर्ने हो।
हजुर, एउटै एउटै नाउँमा।
त्यो हिसाबले सबै जिम्मेवार हुनुपर्छ र त्यो भाइ बहिनीहरू आवाज सुन्नुपर्छ र एउटा बाटो करेक्सन, कमी कमजोरीलाई एउटा करेक्टिभ वेमा गएर राज्यलाई समृद्ध बनाउनुपर्छ। र राज्य समृद्ध हुनुमा हामीले राजनीतिक ठुला ठुला भाषण दिएर होइन कि शिक्षामा हामी लगानी गर्नुपऱ्यो, शिक्षालाई सर्वसुलभ बनाउनु पऱ्यो, स्वास्थ्यमालाई सर्वसुलभ बनाउनु पऱ्यो। त्यसपछि रोजगारी भएन भने हामी जतिसुकै राम्रो कुरा गरे पनि हामी केही गर्न सक्दैनौँ।
हजुर
झोला बोकेर विदेश जानेलाई हामीले रोक्न सक्दै सक्दैनौँ। रोजगारी पनि एउटा मिनिङफुल रोजगारी। अहिलेको रोजगारी कस्तो छ भने काम गरिरहेको छ, खर्च छ 50,000, तलब खान्छ 35,000, त्यो रोजगारी रोजगारी होइन। म इकोनोमिक्सको स्टुडेन्ट भएको हुनाले मैले त्यसलाई के भन्छु भने डिसगाइज्ड अनइम्प्लोइमेन्ट भन्छ कि, अदृश्य बेरोजगार। हेर्दाखेरि रोजगार छ तर ऊ चाहिँ पूर्ण रोजगार होइन, किन उसले आफ्नो आम्दानी खर्च नै व्यवस्थापन गर्न सक्दैन भने त्यो रोजगार होइन।
हजुर, होइन,
त्यो खालको एउटा मिनिङफुल रोजगारी र त्यो सँगसँगै रोजगारी उत्पादन बढ्नु पऱ्यो। हामीले अर्को एउटा डेभलपमेन्टको
जिडिपीतिर जानु, जिडिपी कन्ट्रिब्युटतिर।
होइन, मैले एउटा विकासको एउटा कन्सेप्ट मैले सेयर गर्न चाहेँ तपाईँसँग।
हजुर,
विकास भनेको के हो भनेर हामीले बुझ्छौँ भने डाँडाकाँडामा बाटो पिच पुगेकै छ, बिजुली पुगेकै छ, सञ्चारको माध्यम पुगेकै छ, वाइफाई छ, त्यसलाई हामी डेभलपमेन्ट भन्छौँ।
बेसिक निड्सहरू
तर मैले त्यसलाई कसरी बुझेको छु भने that is not the actual development, that is the infrastructure for development. हामी कहाँ के हुनु पऱ्यो भने उत्पादकत्व बढ्नु पऱ्यो कि, जस्तो प्रोडक्टिभिटी। मैले एउटा किसानले एक रोपनी जग्गामा एक वर्षमा 50 किलो आलु फलाउँथ्यो भने अर्को वर्ष उसले 55 किलो आलु फलाउनु पऱ्यो। त्यो बल्ल रियल डेभलपमेन्ट हो।
डेभलपमेन्ट।
सबै अब पूर्वाधार छ, त्यसलाई प्रयोग गर्ने क्यापासिटी छैन भने त्यसको डेभलपमेन्टको के अर्थ हुन्छ? डेभलपमेन्ट भनेको प्रत्येक नेपाली नागरिकको अथवा नेपाली जनताले त्यो अनुभव हुने गरेर उसको जीवन सहज हुने गरी कुनै एक्टिभिटी भयो भने त्यसलाई विकास भन्ने हो। नत्र बाटो घाटो बिजुली सञ्चार भनेको त्यो पूर्वाधार, विकासको लागि पूर्वाधार हो, तर विकास होइन। त्यही हिसाबले अब सोचेर काम गऱ्यो भने देश पनि समृद्ध होला र सबैको उत्पादकत्व बढ्नु पऱ्यो, रोजगारी बढ्नु पऱ्यो, उद्यमशीलता बढ्नु पऱ्यो। त्यो भयो भने बरु पोलिटिक्सको नारा पनि केही पनि चाहिँदैन, सुशासन भएर यो तिनवटा चिज भयो भने देश अगाडि बढ्छ। ल मैले यति नै कुरा राखेँ।
अर्को इन्भेस्टरलाई पनि जोडिदिनु सरले, इन्भेस्टरलाई चाहिँ के भन्नु खोज्नुहुन्छ सरले चाहिँ?
इन्भेस्टमेन्टको लागि अब विभिन्न स्क्रिप्टहरू हुन्छन् र त्यहाँ हामी बढी न्युजहरूमा धेरै फोकस गर्छौँ। न्युजहरूमा फोकस नगरौँ, एउटा रियालिटी के छ, कुन सेक्टरमा लगानी गर्ने हो त्यो कम्पनीले र त्यसले त्यसको बेसिस के छ, त्यसको नेटवर्क के छ, म्यानेजमेन्टमा कस्तो छ हेरौँ र बढी हाई प्राइसको र अनि के अरे बढिरहेको बेलामा इन्भेस्टमेन्ट नगरौँ, स्टेबल पोजिसनमा इन्भेस्टमेन्ट, स्टेबल
साइडवेज इन्भेस्टमेन्ट better भन्नुभयो सरले।
त्यो बेलामा हेरेर लगानी गर्दाखेरि त्यसको बेनिफिट चाहिँ हामी सबै लिन सक्छौँ र त्यसले आफ्नो सम्पत्ति पनि बढ्दै जाने र आवश्यकता परेमा त्यसलाई उपयोग गर्न सकिने, त्यो दुइटै बेनिफिट हामी लिन सक्छौँ।
सरले अघि मैले अन्तमा फेरि पनि रमाइलो लाग्यो सरले जुन भन्नुभयो नि, 20 किलो आलु प्रोडक्सन गरेको छ, अर्को वर्ष 25 किलो आलु प्रोडक्सन गऱ्यो भने मात्रै डेभलपमेन्ट हो, होइन त?
यस।
भनेपछि हरेक नेपाली हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ बाटोघाटो बनेको छ मात्रै भने पनि त्यो डेभलपमेन्ट हुँदै होइन। सबै इन्डिभिजुअल नागरिकले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ प्रोडक्सनतिर के गर्नु पऱ्यो, ध्यान दिनु पऱ्यो। सरको मेजर त्यही नै हो।
हो
प्रोडक्सन बढ्यो भने जिडिपी बढ्छ, जिडिपी बढ्यो भने इकोनोमी बढ्छ, इकोनोमी बढ्ने बित्तिकै पर क्यापिटल बढ्छ र सबै कुरो बल विकास भन्न चाहिँ सकिन्छ।
बल्ल त्यसलाई विकास भन्न सकिन्छ।
भनेपछि त मेनली भनेको चाहिँ पोलिटिकल त आफ्नो ठाउँमा छ, इन्डिभिजुअल नागरिक पनि त त्यही अनुसारको लाग्नु पऱ्यो नि त त्यसो भने त।
एकदमै यो पोलिटिक्सले विकास गर्ने होइन है। उनीहरूले त खालि एउटा सुशासन कायम गरिदिने र शान्ति सुरक्षा कायम गर्ने र सामाजिक न्यायको लागि काम गर्ने, उनीहरूले सबै नागरिकलाई बराबर दृष्टिकोणले काम, उनीहरू अपर्च्युनिटी बराबर दिन सक्ने त्यो व्यवस्था गर्ने राज्यले हो, विकास गर्ने जनताले हो।
हजुर, जनता
जस्तो मेरो विकास भयो, मैले लास्ट इयर चाहिँ 1 लाख कमाउँथेँ भने अहिले 1,10,000 कमाएँ, तपाईँले 50,000 कमाउनुहुन्थ्यो भने 60,000 कमाउनु भयो। किसानले पनि त्यसरी नै गर्न सक्यो, हरेक क्षेत्रको मान्छेले त्यो गर्न सक्यो। मेरो अब त्यो बढाउने भनेको के हो, मेरो क्षमता वृद्धि हुनु पऱ्यो, स्किल डेभलप हुनु पऱ्यो, त्यही अनुसारको प्रोडक्टिभिटी बढ्छ। हामी त्यो गऱ्यौँ र हाम्रो टोटल इन्कम जोड्दाखेरि सबैको इन्कम बढ्दै गयो, प्रोडक्टिभिटी बढ्यो भने इन्कम बढ्ने हो, बढ्यो भने त्यसलाई हामीले डेभलपमेन्ट भनौँ।
प्रोडक्टिभिटी भयो।
नभएदेखि त यो अरू चिजहरू भनेको पूर्वाधार, विकासको लागि पूर्वाधार हो नि, त्यो विकास त्यही नै विकास चाहिँ होइन, मैले बुझेको थिएँ।
हुन्छ सर, आइदिनु हो, धेरै धेरै धन्यवाद सर।
ल ल, धन्यवाद तपाईँहरूलाई, धेरै धन्यवाद।